2063 सालमा मैले मेरो कथा पनि मेरो पनि सुनाउँछु तपाईँहरूलाई र कुनै बेला सन्दर्भ आयो भने कुनै एक दुईवटा उदाहरण पनि दिँदै जान्छु। तपाईँहरूको बाटो के हो, तपाईँहरू करियरको बेलामा हुनुहुन्छ, यो भनेको सायद 17, 16, 17देखि 18 वर्षको उमेरमा हुनुहुन्छ। 12 पढ्दाखेरि मेरो उमेर 18 वर्ष भएको भएर तपाईँहरू 18, 17, 18, 19 मध्ये एउटा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। र यो अहिले यति धेरै अट्र्याक्सन छ, यति धेरै यहाँ स्कुलको बाहिर मैले हेरेँ यस्तो तपाईँहरूको यहाँ यो भनेको सबैको श्रेय जस भनेको अहिलेको हेड सर, त्यसपछि विवेश सर, यहाँको जनप्रतिनिधि सबैलाई जान्छ। यस्तो यति राम्रो माहौलमा पढ्न पाउनु भनेको थबाङमा पनि यस्तो माहौल छैन। थबाङको नमुना विद्यालय हो। त्यहाँ स्रोतको हिसाबले, अन्य हिसाबले रोल्पाको एउटा पुरानो स्कुल र थाई स्कुल, तर यसो मैले यति धेरै राम्रो बाहिरको कल्चर, यो बुटिक भने यो यस बुटिक स्टाइलको यस्तो देखेन। यसमा मैले किन भनेको भन्दाखेरि बाहिरको वातावरणले पनि पढ्ने माइन्डलाई धेरै फरक पार्छ। तपाईँले यस्तो माइन्डमा हुनुहुन्छ अहिले। यो बेला मैले मेरो बेलामा हाम्रो बेलामा पढ्दाखेरि म सँगै पढेको यहाँ दामोदर सर हुनुहुन्छ, हामी 10मा सँगै पढेको, अरू पनि यहाँ पछि गर्दै हुनुहुन्छ होला, कुरा गर्दाखेरि आउँछ। यस्तो बेलामा एउटा सानो सानो कच्ची बिल्डिङ थियो, सानो कच्ची बिल्डिङ थियो, युट्युब छैन, केही पनि छैन, मोबाइल भन्ने कुरो 12-13मा गएपछि मात्र थाहा पाएको। त्यो बेलामा हामी पढ्थ्यौँ। तपाईँहरू अहिले एडभान्स, धेरै एडभान्स युगमा हुनुहुन्छ अहिले। तपाईँलाई कुनै छुट छैन अहिले, कुनै हार्ने, कुनै दोस्रो हुने कुनै छुट छैन। दोस्रो हुने भनेको आफ्नो जिन्दगीसँग दोस्रो हुने सवाल हो, यसमा कुनै छुट छैन। र तपाईँहरू अहिले जे लेभलमा जुन उमा हुनुहुन्छ, म केही कुरा मेरो आफ्नै तपाईँहरूले कसरी भयो के भयो भनेर भनौँला, तपाईँहरूको मेहनत के हो होइन, तपाईँहरूले के गर्नुपर्ने हो र तपाईँहरूले अबको सेटिङ के हो, तपाईँको गोल सेटिङको कुराहरू छ, करियर सेटिङको कुराहरू छ, त्यो पनि मैले कुरा गरौँला केही समयसम्म। र म यहाँ पढ्दै गर्दाखेरि तपाईँहरू त्यतिखेर अहिलेको जस्तो एडभान्स तरिकाको सिकेको टिचर पनि होइन, होइन। यहाँ मलाई पढाउने टिचरहरू यहाँ अझै हुनुहुन्छ। र तपाईँहरूले स्रोत साधन सम्पन्न यस्तो डेस्क बेन्च पनि थिएन, एउटा सानो यस्तो बेलामा हामी पढेको। तपाईँहरू अहिले भनेको धेरै एडभान्स हुनुहुन्छ। तपाईँलाई आफ्नो जिन्दगीमा दोस्रो हुने छुट छैन। तपाईँहरूले क्वेसन गर्दाखेरि, आन्सर लेख्दाखेरि अप्सन हुन्छ होइन, यो गरे यो या अथवा वा भन्ने हुन्छ। 9 नम्बरको नजाने 8-10 नम्बरको गर्नु, या 10 नम्बरको नजाने 9 नम्बरको कुनै हुन्छ। तर जिन्दगीमा अप्सन छैन, तपाईँलाई कुनै पनि अप्सन छैन। तपाईँको अप्सन जब अप्सन हुन्छ नि लाइफमा अप्सन छैन। तपाईँले बिहे जागिर यस्तै अप्सन छैन, तपाईँको क्वेसन जिन्दगीमा पनि यस्तै अप्सन हुन्छ। र मैले 63 सालमा यहाँ पढ्दाखेरि अप्सनल म्याथमेटिक्स भन्ने थिएन। मेरो कथा त्यो भन्दाखेरि अप्सनल म्याथमेटिक्स भन्ने थिएन, कम्पलसरी म्याथमेटिक्स। र तपाईँहरूलाई अझ जान, हामीलाई यसरी आएर कोही बोलिदिने अगाडि मान्छे थिएनन्, बोलिदिने मान्छे पनि छैनन्, कोही पनि छैनन्, टिचरहरू मात्रै हो। टिचरहरूले जति पढाउनुहुन्छ पढाउनुहुन्छ। र तपाईँलाई मैले अनेस्टली इमान्दार भन्दाखेरि मैले 5 क्लाससम्म पढ्दाखेरि म्याथमेटिक्स के हो मलाई केही पनि थाहा छैन, गणित के हो केही पनि थाहा छैन मलाई। मैले दुना चाहिँ तिला म्याडम हुनु, तिला डाँगी भन्ने कुरो उहाँले नजानेपछि नघोकेपछि सिस्नो समाउने भनेपछि मैले तिन क्लासमा पढ्दाखेरि 12को दुना जानेको, जान्न चाहिँ 12सम्म। तर त्यसको सरल त्यसको एप्लिकेसन हुन्छ नि, दुना मात्रै 12 तिया 36 मात्रै जानेर त भएन नि। अब त्यो सरल गर्दाखेरि 12 तिया 36 हुनु पऱ्यो, 3वटा 12 जोड्दाखेरि 36 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। त्यतिखेर केही थाहा थिएन 5 क्लास पढ्दासम्म। 6मा पढेँ, 6मा गइसकेपछि मैले गणित विषय पनि पास गर्न सकिँदो रहेछ भनेर मैले फर्स्ट टाइम रियलाइज गरेँ। फर्स्ट टाइम माइन्ड तपाईँले नोट गर्नुहोस् या नगर्नुहोस्, तपाईँले आफूलाई राख्नुहोस् भने 6 क्लासमा गइसकेपछि गणित भन्ने विषय पनि पास गर्न सकिँदो रहेछ है। मैले त्यतिखेर 32 नम्बर हुन्थ्यो, अहिले तपाईँलाई 35 हुन्छ, 11 त्यो तलै 32 नम्बरमा ठ्याक्कै 33 आयो। ओहो, फर्स्ट टाइम पहिलोचोटि मैले जिन्दगीमा गणित पास गरेँ 6 क्लासमा गइसकेपछि पहिलोचोटि। सरल पनि मैले जान्दो रहेछु, म पनि पास हुँदो रहेछु गणितमा। मलाई यस्तो लाग्यो तपाईँहरूलाई अहिले धेरै एडभान्समा हुनुहुन्छ, त्यतिखेर सिकाउने कोही होइन, होइन। हामीले जति हुनुहुन्छ कोही कसैले सिकायो, अब त्यतिखेर कुन सिकाउनेसम्म पनि हुन्छ। तपाईँलाई मैले यो किन भने भन्दाखेरि तपाईँले अहिले जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा धेरै एडभान्स, हाम्रो जमानाभन्दा धेरै एडभान्स अवस्थामा हुनुहुन्छ भनेको। र तपाईँलाई जब चाहनुहुन्छ कुनै मान्छेलाई कसैले चाह्यो भने त्यसलाई सहयोग गर्ने मान्छे पनि भेटिन्छ है। फेरि कुनै मान्छे हुन्छ, कुनै समय हुन्छ, कुनै परिस्थिति हुन्छ, सहयोग गर्ने मान्छे भेटिन्छ। र 6 क्लासमा मैले पहिलोचोटि गणित पास हुँदो रहेछ, गणित पनि मैले जान्दो रहेछु, म सरल पनि जान्दो रहेछु, म पनि गरेपछि अरू जस्तै पास हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि म 6 क्लास पास भएँ। 7मा हुँदाखेरि यहाँ अहिले सर हुनुहुन्छ लावर घरती मगर, लावर घरती मगर सरको इन्ट्री भयो स्कुलमा। लावर घरती मगर सरको इन्ट्री भइसकेपछि मैले जति मिहिनेत गरेँ, जति गरेँ, त्यसमा उहाँले यस्तो थपिदिनु भयो। त्यसपछि मैले कहिले कहिले पछाडि हेर्न परेन गणितको मामिलामा। र तपाईँलाई मैले के भन्छु भने यदि तपाईँहरूले अब यहाँ त तपाईँ तथ्याङ्क व्यवस्थापनका हुनुहुन्छ होला, शिक्षाका हुनुहुन्छ होला, तपाईँ जे पढ्नुहोस् तर जिन्दगीमा गणित तपाईँले जान्नुहोस्। Mathematics is everything, mathematics is everything. Remind this again and again, mathematics is everything. तपाईँ म्याथमेटिक्समा चासो राख्नुभयो, जे पढे पनि, चाहे नेपाली पढ्नुहोस् चाहे शिक्षा पढ्नुहोस्, म्याथमेटिक्समा चासो राख्नुभयो भने तपाईँको जिन्दगीको आधा पढाइ, जिन्दगीको आधा कमाइ या आधा जहाँ जानुहोस् आधा आधा काम त्यसै सजिलो हुन्छ। Mathematics is everything. फेरि पनि रिमाइन्ड गर्छु, म्याथमेटिक्स is everything, किनकि त्यो तथ्य हो। तपाईँले भाषाको विषय नेपाली इङ्ग्लिस कहिल्यै पनि 100% जान्नुहुन्न, यो कुरो ग्यारेन्टी राख्नुहोस्। अमेरिकनले पनि इङ्ग्लिस पर्फेक्ट छैन, नेपाली लाएर एकदम धुरन्धरले पनि नेपाली पर्फेक्ट छैन, तर म्याथ र साइन्स जहिल्यै फ्याक्ट हो। तपाईँले जान्नुपर्ने कुरो भनेको म्याथ र साइन्स किन फ्याक्ट हुन्छ भन्दाखेरि 2 + 2 जोडेपछि 4 हुन्छ भनेको अमेरिकामा पढ्ने मान्छेले पनि त्यो पढ्छ, चाइनामा पढ्नेले पनि त्यही पढ्छ, जापानमा पढ्नेले पनि त्यही पढ्छ, नेपालमा पढ्नेले पनि त्यही हो। फलाम ताटेपछि त्यसलाई पिट्न मिल्छ, त्यसलाई एक्सपान्सन हुन्छ, जस्तो पनि आकार बनाउन सकिन्छ भन्ने कुरो अमेरिकामा पनि त्यही हो, यहाँ पनि त्यही हो, किनकि तथ्य हो। तथ्य भनेको मान्छेले चाह्यो भने 100% जान्न सक्छ, त्यही भएर त्यस्तो हुन्छ। अब तपाईँलाई म फेरि अहिले तपाईँलाई यहाँ छु, म एमएससीमा फिजिक्स हो, फिजिक्समा एमएससी। र त्यो कथा अझ कस्तो छ भने तपाईँलाई मैले किन भनेको भन्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्छ नि अहिले, अगाडि सरले भन्नुभयो तपाईँले कम्पिटिसन गर्ने भनेको सेन्ट जेभियरको विद्यार्थी सङ्घ हो, बुढानीलकण्ठको विद्यार्थी सङ्घ हो। तपाईँले कम्पिटिसन गर्ने भनेको तपाईँ धेरै हो। तपाईँले अहिले यहाँ हुनुहुन्छ, म तपाईँलाई भन्छु एक्ट लोकली थिङ्क ग्लोबली। तपाईँ जहाँ हुनुहुन्छ नि, जहाँ हुनुहुन्छ एक्ट लोकली थिङ्क ग्लोबली। तपाईँले ग्लोबल तरिकाले सोच्नुपर्छ। अब अप्सनल मसँग छैन, मलाई पढाउने सर उहाँ अमर सर आउनुभयो, मलाई उहाँले इङ्ग्लिसमा पढाउनु भयो। उहाँले एसएलसी दिँदाखेरि उहाँले चिया खानुहुन्थ्यो, त्यसपछि मजाले पढाउनुहुन्थ्यो, हामी बिहान बिहान जान्थ्यौँ, हामी त्यस्तो अवस्थामा पढेको होइन। त्यसपछि म्याथमेटिक्स, अब मैले कम्पलसरी म्याथमेटिक्स मात्रै पढेको, अप्सनल म्याथमेटिक्स पढ्ने यहाँ कोही छैन। अब त्यहाँ कथा कसरी हुन्छ यहाँ भने म जब फर्स्ट डिभिजन आइसकेपछि, फर्स्ट टाइम फर्स्ट डिभिजन आइसकेपछि म जब साइन्स पढ्न गएँ, त्यसपछि मलाई त्यो मैले एसएलसीसम्म पढेको साइन्स भनेको त्यहाँ जम्मा 6 नम्बरको मात्रै आउँदो रहेछ, 6 नम्बरको मात्रै। 100 पूर्णाङ्क छ, साइन्स पढ्ने छ, म्याथमेटिक्स नजाने भन्दा फिजिक्सको प्रब्लम अझ जम्मा 6-7 नम्बरको मात्रै आउँछ। म के गर्ने, 94 नम्बर के ल्याउने अब, त्यहाँ केही छैन, मैले त एउटा बेस पनि छैन, अप्सनलको केही पनि छैन। साइन थिटा भनेको पी बाई एच, त्यति हो मैले जानेको। साइन कस थिटा भनेको be by H, tan theta भनेको पी बाई बी। मैले जानेको यो स्कुलमा पढेपछि र कम्पलसरी म्याथमेटिक्स पढ्ने मान्छेले जान्ने त्यति हो। अब म त्यहाँ गइसकेपछि अब म एकदम काख हराए जस्तै भएँ, मलाई त केही पनि छैन। अब त्यो छोडौँ कि के गरौँ, छोडौँ, गाउँबाट फर्स्ट डिभिजन आएर मान्छे गएको छ, साइन्स पढ्न गएको छ भने नछोडौँ, त्यहाँ त 10 जिरो आयो, पसिना आइसक्यो होइन। त्यसपछि म एकचोटि टिचरलाई गएपछि म पढ्न सक्छु कि सक्दैन, त्यतिखेर सटेन्द्र मिश्र सर हुनुहुन्थ्यो फिजिक्स पढाउने। सर मलाई भनिदिनु त, मलाई त केही पनि थाहा छैन, म पढ्न सक्छु कि सक्दैन, म साइन्स कम्प्लिट गर्न सक्छु कि सक्दैन, म त यसरी आएको छु, मेरो यस्तो यस्तो। ए भाइ किन हामी हिम्मत हाल्छौ, तिमी सक्छौ भने किन नसक्ने, अहिले भर्खर त सुरु भएको छ, भर्खर त एक हप्ता भएको छ, ए भर्खर त एक महिना भएको छ, सक्छौ भनेपछि म स्टे गरेँ त्यहाँ रहेँ, त्यो क्लासमै रहेँ कि त्यो क्लासमै रहेँ। त्यस पछाडि पछि के हुन्छ, त्यहाँ अप्सनल नलिएकाहरूलाई बुस्टर क्लास भनेर एक महिना जति चल्यो, फी तिरेर 400-500 तिरेर त्यो पढ्ने फी तिरेर त्यहाँ पढ्ने भयो। अब म त्यहाँ क्लासमा गएँ, धेरैजना थिएनन्, म त्यो क्लासमा गएँ। त्यसपछि लगभग 3वटा सेक्सन थियो, 170देखि 80 विद्यार्थी होला, 170देखि 80 विद्यार्थी साइन्स पढ्ने त्यो बेलामा, त्यो भनेको 2064 सालको कुरो हो पटमुडैमा। अनि म गइसकेपछि मलाई यस्तो लाग्यो, पछि त्यहाँ क्लासमा बस्दै गएपछि मिहिनेत गर्दै गएपछि तपाईँले जहिले पनि म भन्छु, तपाईँले रङ छोड्नुहुन्न, रस छोड्नुहुन्न, तपाईँले मिहिनेत गर्नुपर्छ जहिले पनि। अनि फर्स्ट टर्म भयो, सेकेन्ड टर्म भयो, थर्ड टर्म भयो, पिकअप दिँदै गएपछि पछाडि अब फाइनल बोर्ड इक्जाम हुन्छ एचएसबीले नै, मेरो maths second topper, mathematics second topper 72, मेरोभन्दा अगाडि एउटा मात्रै 79। त्यति बेला मैले भने नि तपाईँलाई भने नि, मेरो मार्क्स 72 अनि 12मा 79, एज अ होल 76 म्याथमेटिक्समा डिस्टिङसन होल्ड भयो। अब यस्तो सुन्नु, तपाईँलाई मैले किन भनेको भन्दाखेरि मैले जम्मा 6 नम्बरको मात्रै जानेको, त्यो पनि मैले किन त्यो पनि धेरै जान्थेन, किनकि म नेपालीमा पढेको, त्यहाँ त इङ्ग्लिसमा जम्मै इङ्ग्लिसमा। अब हेर्नुहोस्, चार्ल्स डार्विनको इन्ट्रान्समा आयो चार्ल्स डार्विनको प्राकृतिक छनौटको सिद्धान्त, त्यहाँ आयो नेचुरल सेलेक्सन आयो। अब म त्यो के हो त्यो होइन, त्यस्तोसम्म हुन्छ। तपाईँहरू एडभान्स जमानामा हुनुहुन्छ, तपाईँलाई अहिले हार्ने, तपाईँलाई अहिले दोस्रो हुने कुनै छुट छैन आफ्नो जिन्दगीमा। जबसम्म तपाईँले आफै मैले गर्न सक्दिनँ, गर्न जान्दिनँ भनेर हिम्मत हार्नुहुन्न मनबाट, तबसम्म तपाईँ जहिले पनि प्रयास गर्न सक्नुहुन्छ। जब तपाईँले प्रयास गर्न छोड्नुहुन्छ, जब तपाईँले म गर्न सक्दिनँ कि भन्नुहुन्छ, त्यसपछि तपाईँको चोइस सकिन्छ। तर त्यो चोइस सक्ने होइन, तपाईँले जहिले प्रयास गर्ने हो। तपाईँ सहकर्मीलाई हेर्नु, अरूलाई हेर्नु, राम्रो दिन आउँछ मेहनत गर्नु, दिन राम्रो आउँछ सबैको, तर मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यो अवस्थाबाट हामी उठेका मान्छे होइन, यो अवस्थाबाट तपाईँहरू यहाँ अहिले हुनुहुन्छ। अहिले त मैले तपाईँलाई भने धेरै एडभान्स तपाईँको टेक्नोलोजी छ, युट्युब छ, तपाईँहरूले मोबाइल हेरेर अनावश्यक कुरा गरेर समय पो लस नगर्ने हो। तपाईँ मोबाइल छ भने पनि तपाईँसँग त्यो हेर्नु, तपाईँको पढाइका दायरा अझै धेरै हुन्छन्, तपाईँ बृहत हुन्छन्, तपाईँहरू 11-12 हुनुहुन्छ, तपाईँहरू गोल्डेन टाइम हो यो भनेको। तपाईँले अहिले जे बन्न सक्नुहुन्छ त्यही बन्नुहुन्छ अहिले। र तपाईँको बुवा आमाले तपाईँलाई यहाँ पठाउनु भएको छ पढ्नको लागि, बिहान बिहानै उहाँहरू मेहनत गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, छोराछोरीले राम्रो गरोस् भन्नुहुन्छ होइन, तपाईँहरू यहाँ हुनुहुन्छ। र यो बेलामा तपाईँले आफूलाई ठग्ने होइन, तपाईँले कसैलाई ठग्नु भनेको आफै ठग्ने हो। आफूलाई ठग्ने काम गर्नुभयो भने म जहिले मेरा स्टाफहरूलाई पनि भन्छु, मिटिङहरूमा तपाईँलाई पनि भन्छु, तपाईँ जबै कामबाट भाग्नुहुन्छ, आफ्नो ड्युटीबाट भाग्नुहुन्छ, तपाईँ कसैलाई ठगेको होइन, यो आफैलाई ठगेको हो। तपाईँलाई मलाई पढ्न मन लागेन थन्काउनुहुन्छ, अर्को दिन पनि पढ्न मन लागेन थन्काउनुहुन्छ, त्यसको पढ्न मन नलागेको टपिक बढ्दै जान्छन्, तपाईँहरूका टपिकहरू, तपाईँका लेभलहरू बढ्दै जान्छन्। र एक दिन यस्तो हुन्छ त्यो किताब तपाईँले हेर्नै मन लाग्दैन, त्यो तन्काउनुहुन्छ। त्यस्तो गर्ने होइन, बरु जान्नुहोस्, नजानेको कुरा अरूलाई सिकाउनुहोस्, भन्नुहोस्। जानेको छ भने अरू कोही पनि हुन सक्छन्, अरू आफूभन्दा माथिका हुन सक्छन्, अरू कोही हुन्छन्। युट्युब छ, इन्टरनेट छ अहिले। त्यसै डिग्री कम गर्दै गर्दै, डिफिकल्टको डिग्री कम गर्दै गर्दै गयो भने पछि एक दिन रस बस्छ। हरेकको मान्छेको ब्रेनले चाह्यो भने गर्न नसक्ने केही पनि छैन। अगाडि सरले भन्नुभयो, एडिसनले 999 पटक अनसक्सेस भएको पछाडि मान्छेले कसरी पोजिटिभ लिन्छ भन्ने उसलाई क्वेसन सोधियो। तपाईँलाई 999 पटक असफल हुनुभयो, तपाईँलाई लागेको छैन कि दिक्क लागेको छैन, तपाईँलाई झ्याउ लागेन? मान्छेले कति ट्राई गर्छ, दुई तिनचोटि ट्राई गरेर छोडिहाल्छ भने उसले के भने, मैले यस्तो तरिका थाहा पाएँ, बल्ब बल्ने एउटा मात्रै तरिका हुँदो रहेछ, बल्ब बल्ने एउटा मात्रै तरिका हुँदो रहेछ, बाँकी 999वटा तरिकाबाट बल्ब बल्दो रहेछ। मलाई थाहा पाएँ 999वटा तरिकाबाट बल्ब बल्दो रहेनछ, जम्मा एउटा तरिकाबाट बल्दो रहेछ। जम्मा एउटा तरिका बल्ब बल्नु जान्नको लागि मैले 999वटा ट्रायल गरेँ। मलाई यति कुरा कन्फर्म भयो कि 999वटा तरिकाले बल्ब बल्दैन, एउटा मात्रै तरिकाले बल्ब बल्दो रहेछ। त्यसरी पोजिटिभ थिङ्किङ राख्यो भने एडिसनले यसरी राख्यो। तपाईँ हामी भनेको अहिले तपाईँको उमेरमा त अझ यो 18, 17, 18 उमेरमा त तपाईँले जे बन्न चाहनुहुन्छ, जे ब्रेन राख्नुहुन्छ, जे एटिच्युड राख्नुहुन्छ, त्यही बन्न सक्नुहुन्छ। मान्छे भोलि के गर्ने, भोलि के हुने भन्ने कुरो यो यत्तिको यो भाग छ। यसले जे सोध्छ, जे हुन्छ, तपाईँले त्यही बन्ने हो। सबकन्सियस माइन्ड हुन्छ। म तपाईँलाई भन्छु, मैले भने नि, म पाँचमा त्यस्तो मान्छे, छमा गएपछि मैले सपनामा पनि विपनामा पनि तपाईँ धारा गएको, कता गएको, तपाईँ फर्स्ट भएको, मलाई फर्स्ट भएको, ओहो यो मान्छे त फर्स्ट भयो नि भनेर बढाइदिएको, रिमाइन्ड गरेपछि रियालिटी चेन्ज, फर्स्ट म त फर्स्टै भयो नि छमा त, रियालिटी चेन्ज। अनि 7मा गयो फर्स्ट, 8मा गयो फर्स्ट, 9मा गयो फर्स्ट, एसएलसीमा गयो फर्स्ट डिभिजन। अनि ब्याक गर्नु पर्यो त परेन। तपाईँहरूले सबकन्सियस माइन्डले जे राख्नुहुन्छ, तपाईँ माइन्डले ब्रेनले पटक पटक तपाईँको ब्रेनले जे वास गर्नुहुन्छ त्यो तपाईँले प्राप्त गरेरै छाड्नुहुन्छ। तपाईँ धनी बन्ने चाहना राख्नुहुन्छ, धनी बन्नै हुन्छ, धनी बन्नुहुन्छ, कन्फर्म हो। त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो तपाईँहरूले, त्यसको लागि फेरि तपाईँले कमिटमेन्ट राख्नु पर्यो। तपाईँले सुत्नु 4 घन्टा मात्रै सुत्नुपर्छ होला या 6 घन्टा कति सुत्नुपर्छ, तपाईँले त्यो सुत्ने समय या अन्य समय तपाईँले छुट्याउँदै छुट्याउँदै अरू के राख्नुपर्छ, के गर्दाखेरि त्यसको लागि फेरि तपाईँले सिक्नुपर्छ, अलिक जरुरी गर्नुपर्छ। आफूले केही नगरी एउटा भनाइ छ, आफू नमरी स्वर्ग देखिँदैन। अरूले भनेको स्वर्ग त कस्तो कस्तो, आफै मर्नु पर्यो नि स्वर्ग देख्नलाई। तपाईँले स्वर्ग देख्नलाई भए पनि आफू मर्नुपर्छ। त्यो भनेको मर्नुहोस् भने होइन, त्यो भनेको तपाईँले के बन्ने हो त्यो बन्नको लागि तपाईँले त्यो कमिटमेन्ट र समय, मेहनत, परिश्रम गर्नै पर्छ। तपाईँले कुनै पनि काम 5 वर्ष निरन्तर गर्नु भने त्यसमा विज्ञता हासिल गर्नुहुन्छ। तर 1 वर्ष एउटा गर्ने, 1 वर्ष एउटा गर्ने, 6 महिना एउटा गर्ने, 6 महिना एउटा गर्ने गर्नुभयो भने तपाईँले कहीँ पुग्नुहुन्न। सबै गरे जस्तो हुन्छ, सबै जाने जस्तो हुन्छ, जानिँदैन, गरिँदैन। त्यही भएर निरन्तरता तपाईँलाई चाहिन्छ, चाहिन्छ। यो लेभलमा तपाईँले 12 हुनुहुन्छ अहिले, अब तपाईँले पास हुनुहुन्छ होइन, पास गरेपछि तपाईँ करियरको बाटो पनि होला। अहिले त हामी छिटो एडभान्स गर्छौँ, छिट्टै हामी आत्मनिर्भर हुन खोज्छौँ, राम्रो पनि हो होइन। आफैले पढाउँदै पढ्दै कमाउँदै गएर पढ्नु पनि राम्रो हो। तपाईँको धेरै बाटा छन्, डाइभर्स पनि छन्। म जुन फिल्डमा छु यसको बारेमा पनि मैले थोरै कुरा गरौँला तपाईँहरूलाई होइन। सकेसम्म म एउटा सानो फोटो पनि देखाउन प्रयास गरौँला।
हामी कुन उसमा छौँ, हामी कतातिर जाने, कहाँ गर्ने भन्ने प्रतिको करियरको डेभलपको धेरै कुरा हुन्छन्। करियर तपाईँहरूका धेरै कुरा हुन्छन्। एउटा मात्रै पेसा ठिक छैन, ठिक छ भन्ने छैन। मान्छेले समाजमा मेकानिक पनि चाहिन्छ, कार्पेन्टर पनि चाहिन्छ, सिकर्मी डकर्मी चाहिन्छ, होइन, लुगा सिलाउने मान्छे पनि चाहिन्छ, वकिल पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, टिचर पनि चाहिन्छ, अनेक थोक चाहिन्छ। इभन भन्दा भन्दा कहिलेकाहीँ चोर पनि चाहिन्छ अरे, होइन? त्यसपछि पुलिस चाहिन्छ, सेना चाहिन्छ, हरेक चाहिन्छ तपाईँहरूलाई। त्यही भएर यही प्रोफेसन छ भन्ने छैन, तर तपाईँले जुनमा मन लाउनुहुन्छ, जे गर्न तपाईँलाई चाहना लाग्छ त्यो चाहिँ गर्नुपर्छ, कमिटमेन्ट राख्नुपर्छ। धेरै छ, सिप सिक्नुपर्छ। सरले भन्नुभयो नि, मैले जहिले भन्छु, कुनै म कार्यक्रममा पनि भन्छु, एउटा हाम्रो त्यहाँ इन्टर्नसिपको 10 महिने कार्यक्रम पनि छ थबाङमा, म तिनीहरूलाई पनि भन्छु। एउटाले भन्यो म मास्टर्सलाई मात्रै हेर्ने हो, हिजो तपाईँ जति गर्नुभएको छ आज त्योभन्दा राम्रो गर्नुभयो भने फाइन, भोलि त्योभन्दा राम्रो गर्नु भने फाइन। र हामी जहिले भन्ने गर्छौँ, हामी गएको त छैनौँ तर हामी हेर्छौँ जापानिजहरूको आइक्यू कला, होइन, संसारमा सबभन्दा इन्टेलिजेन्ट मान्छे भनेको एसियाकै पनि छन्, जापान, भियतनाम, ताइवान, अब चाइना पनि आयो, कोरिया, होइन। त्यसपछि संसारमा सबभन्दा दरिद्र मान्छे पनि फेरि एसियामै छन्, होइन। अब सुनौ त जापानिजहरूको रहस्य के रहेछ भन्दाखेरि हरेक दिन केही न केही नयाँ गर्ने। तपाईँ हिजो जुन स्टाइल राइटिङ लेख्नुहुन्छ नि, अलिक नराम्रो लाग्यो कि अलि राम्रो लेख्ने कि, होइन। त्यसो जुन तरिकाले खाना पकाउनुहुन्छ नि, आज अलि राम्रो तरिकाले पकाउने कि, हरेक दिन केही इम्प्रुभ गर्ने। जुन तरिकाले गाडी चलाउनुहुन्छ नि, आज अलि एडभान्स तरिकाले चलाउने कि। जापानिजहरूको प्रगतिको रहस्य भनेको हरेक दिन हरेक दिन सानो भए पनि बाहिरबाट हेर्दाखेरि नदेखिने, तर जसले सुधार गर्छ त्यसलाई देखिने सुधार गर्ने हो तिनीहरूको। हामी पनि त्यो प्रयास गर्नुपर्छ, सकेसम्म हामी त्यो प्रयास गर्नुपर्छ। र तपाईँलाई मैले यहाँ हुनुहुन्छ, हाम्रो बेलामा त्यस्तो नहोला, तर तपाईँहरूले अहिले क्रिटिकली थिङ्किङ गर्नुपर्छ, आलोचनात्मक तरिकाले थिङ्किङ गर्नुपर्छ। एउटा टपिक हुन्छ, त्यसले त्यो किन भयो, कसरी भयो, त्यो किन भएन, यो पनि त हुनसक्थ्यो नि। तपाईँले त्यसरी क्वेसन गर्न सक्नुहुन्छ। एउटा क्वेसनबाट तपाईँले 4-5वटा आन्सर निकाल्न सक्नुभयो भने र एउटा डिस्कसनबाट र एउटा कन्क्लुजनबाट 4-5वटा आन्सर निकाल्न सक्नुभयो भने, क्रिटिकली थिङ्किङ गर्न सक्नुभयो भने तपाईँलाई जिन्दगी अझ सहज र सजिलो तरिकाले चल्छ। हामी वान वे जान्छौँ, फ्याट्ट हेन्स प्रुफ सक्यो, अब हेन्स प्रुफ भयो, फलानु भयो इक्वल टु फलानु भयो, अब त्यसले भन्न खोजेको के हो? हेन्स प्रुफ भनेर त्यसले अर्को रिजल्ट देखायो नि, हामी त्यो जाँदैनौँ। तर अब तपाईँहरूले त्यो छुट छैन, तपाईँहरूले त्यो जान्नुपर्छ। तपाईँहरूको अहिले मैले अगाडि पनि भने, अब त यस्तो जमाना आयो, यस्तो जमाना आयो, तपाईँले चाहनुभयो भने अमेरिकाको डिग्री यहीँबाट लिन सक्नुहुन्छ, चाहनुभयो भने काठमाडौँ क्लास यहीँबाट लिन सक्नुहुन्छ, चाहनुभयो भने अरूले पढेको कुरा यहीँबाट पढ्न सक्नुहुन्छ। आफै मेहनत गर्नु धेरै राम्रो कुरो हो, तर कुनै बेला यस्तो हुन्छ अरूले मेहनत गरेको कुराले पढेर आफूले जान्नुपर्छ। त्यति बेला आफूले मेहनत गर्दाखेरि 1.5 घन्टामा सकिन्थ्यो होला भने अरूले कसैले मेहनत गर्ने कुरालाई आफूलाई सिक्यो भने त्यो आधा घन्टामा काम चल्छ। त्यो पनि हो, मान्छेले स्मार्ट र एडभान्स कसरी हुने त्यो पनि गर्नुपर्छ। सबै कुरा आफैले गर्नुपर्छ, तर कुनै बेला यस्तो हुन्छ अरूले गरेको कुरा पनि आफूले सिक्नुपर्छ। त्यो भयो भने र टेक्नोलोजीको युग छ, होइन, टेक्नोलोजीको युग, यसको एडभान्स तरिकाले तपाईँलाई अहिले आफैसँग प्रतिस्पर्धामा दोस्रो हुने छुट छैन र अल्छी हुने छुट पनि छैन, मैले भन्न खोजेको त्यो हो। र बाँकी रह्यो तपाईँहरूले अब म्यानेजमेन्ट पढे हुनुहुन्छ, एजुकेसन पढे हुनुहुन्छ, तपाईँहरूले यसपछि के गर्ने भन्ने हुन्छ, होइन, यसपछि के गर्ने भन्ने हुन्छ। मैले भने प्रोफेसन धेरै छ, प्रोफेसन धेरै छन्। र एउटा कुरा जिन्दगीमा के हुन्छ भने पैसाले मान्छेको लागि काम गर्ने हो कि मान्छेले पैसाको लागि काम गर्ने भन्ने कुरो हुन्छ, होइन। हामी अधिकांश पैसाको लागि मान्छेले काम गर्छौँ। Billionaire, millionaire, Elon Musk, Bill Gates लगायतका मान्छेहरू तिनीहरूको पैसाले मान्छेको लागि काम गर्छ। पैसाले मान्छेको लागि काम गर्ने भनेको मान्छेले काम नगर्दा पनि उसको आय स्रोतबाट निरन्तर पैसा आउँछ भने त्यो मान्छेको लागि पैसाले काम गरेको हो, होइन। त्यसपछि त्यो प्रोफेसन भनेको उद्यमी बन्नु हो, फर्स्ट उद्यमी बन्नु हो। जति पनि संसारमा मिलेनियर र बिलियनियर छन् त्यो भनेको पैसाले मान्छेको लागि काम गर्ने हो, न कि मान्छेले पैसाको लागि काम गर्ने हो। हामी अहिले मान्छेले पैसाको लागि काम गर्दैछौँ र तपाईँले चाहनुभयो भने र इन्टरप्रेनरसिप माइन्ड राख्नुभयो भने पैसाले तपाईँको लागि काम गर्छ, पैसाले तपाईँको लागि काम गर्छ। र तपाईँले अब मैले भने नि यो किन भनेको भने करियरका धेरै बाटा छन्, करियरका धेरै बाटा छन्। साँच्चै राम्रै माइन्डसेट राख्नु भएको छ, राम्रै गर्नु भएको छैन, तपाईँले प्रगति कसैले रोक्न सक्दैन। तपाईँ यहाँ प्रगति गर्नुहोस् या काठमाडौँ या अन्य विदेश गएर प्रगति गर्नुहोस्, तपाईँका मालामाल हुने बाटो धेरै छन्। एउटा कुरा फर्स्ट प्रोफेसन भनेको तपाईँलाई मैले भने पैसाले मान्छेको लागि काम गर्ने हो भने त्यसरी हो। अब बाँकी रह्यो मान्छेको खुसी त्यति मात्रै हो त, त्यो पनि नहोला नि, सबैले त्यसै होइन त, एक दुईजना नि हर 100मा एक दुईजना होला नि। तर अर्को बाटो भनेको अरू प्रोफेसन थुप्रै धेरै छन् तपाईँका। हामी यहीँ मात्रै होइन, संसारमा हरेक उसमा तपाईँले मैले भने नि, तपाईँको पढाइ सकियो, अब के गर्ने, खुरुखुरु ब्याचलर पढ्ने कि खुरुखुरु मास्टर पढ्ने कि पढाइसँगै अरू केही पनि काम गर्ने कि त्यो भन्ने पनि हुन्छ। सकेसम्म त तपाईँले प्रोफेसन सँगसँगै काम पनि गर्न सक्नुभयो भने, पढाइ सँगसँगै काम पनि गर्न सक्नु भने धेरै राम्रो हो। मेरो केसमा मलाई यसरी भनिदिने कोही पनि मान्छे पनि थिएनन् होइन। त्यो बेलामा 64-65 सालमा यो मोबाइल त 66 सालमा बल्ल बल्ल मैले हेरेको। त्यो मोबाइल हेऱ्यो भनेको आउने फोन, त्यसपछि रिसिभ गर्ने र फोन गर्ने मात्रै हो। त्यहाँ गएर how to do something त त्यो सर्च गर्नै मिल्दैन। तपाईँहरूको त्यो बेलामा त्यस्तो थियो, अहिले तपाईँलाई त्यस्तो छैन, आफै पनि धेरै गर्न सक्नुहुन्छ होइन। प्रोफेसन धेरै छन्। यदि अब तपाईँ करियरको बाटो हो भने सिभिल सर्भिस पनि छ, आर्म सर्भिस पनि छ, त्यसपछि टिचिङ पनि छ होइन, अन्य धेरै थुप्रै छन्। सिभिल सर्भिसमा पनि स्वास्थ्य समूह हुन्छ, शिक्षा पनि, शिक्षा समूह पनि भयो। म तपाईँलाई किन यो भनेको भने म अहिले निजामती सेवामा छु, निजामती सेवामा छु। तपाईँहरू जस्तै हुँदाखेरि मलाई कसैले पनि निजामती हो कसैले केही पनि भनेनन्, केही पनि भनेनन्। म खुरुखुरु पढेँ, खुरुखुरु पढिसकेपछि फ्याट्टै डिग्री सकेँ। अब के गर्ने भनेपछि अब निजामती गर्नु पऱ्यो, निजामती गर्नु पऱ्यो भन्ने। र तपाईँलाई मैले भन्छु, राज्यमा जहाँ पनि, नेपाल मात्रै होइन, जहाँ पनि राज्यमा शासन गर्ने भनेको दुईवटा तरिका हुन्छ। एउटा ब्युरोक्रेटले हुन्छ, त्यो भनेको कर्मचारीले हुन्छ, एउटा इलेक्टेडले हुन्छ। मुख्य शासन भनेको जनतालाई, मान्छेलाई, राज्यलाई, भूगोललाई जहाँ पनि मुख्य शासन गर्ने भनेको राजनीतिले हो। मान्छेलाई, जनतालाई शासन गर्नु पऱ्यो भने त्यो ऊ चुनिनुपर्छ। जस्तै हाम्रो अध्यक्षजी हुनुहुन्छ, 6 नम्बर अध्यक्ष, उहाँले अहिले भनेको 6 नम्बरलाई शासन गर्नुहुन्छ, राजकीय पदमा हुनुहुन्छ उहाँ। जनतालाई या जहाँ पनि शासन गर्नु पऱ्यो भने पहिलो दुईवटा तरिका हुन्छ। पहिलो हुन्छ इलेक्टेड, दोस्रो हुन्छ सेलेक्टेड। इलेक्टेड जनताबाट चुनिन्छ, फर्स्ट प्रायोरिटी हो। सेलेक्टेड भनेको उसको योग्यताले चुनिन्छ, उसले परीक्षा प्रणालीले चुनिन्छ, त्यो भनेको दोस्रो हो। र मैले तपाईँलाई अगाडि पटक पटक भने, फर्स्ट जनतालाई फर्स्ट पहिलो शासन गर्न पाउने अधिकार, पहिलो शासन गर्ने भनेको त्यो हो जो निर्वाचित भएर आउँछ, जो चुनिएर आउँछ। यहाँ हाम्रो 6 नम्बर वडा अध्यक्ष हुनुहुन्छ तुलबहादुर बुढा मगर, सरी घरती मगर, हाम्रो आफन्त पनि पर्नुहुन्छ। उहाँ भनेको चुनिएर आउनु भएको छ, अहिले वडा अध्यक्ष हो उहाँ भनेको। अहिले 6 नम्बरको जनतालाई शासन गर्ने भनेको उहाँले हो, उहाँ भनेको इलेक्टेड हो, एउटा बढी त्यस्तो हुन्छ। र बाँकी रह्यो अब उहाँ वडा अध्यक्ष हो, उहाँ हुनुहुन्छ, जनताका समस्यासँग पिरोएका हुनुहुन्छ। अब उहाँलाई सहयोग गर्ने भनेको कर्मचारी हुन्छ, त्यो सेलेक्टेड हो, कर्मचारी हुनुहुन्छ। वडा सचिव होला, कृषि प्राविधिक होला, पशु प्राविधिक होला, अरू खानेपानीका होलान्, त्यो भनेको कर्मचारी हो। एउटा त्यस्तो पनि हुन्छ, एउटा इलेक्टेड बडी, एउटा सेलेक्टेड बडी। र सेलेक्टेड बडीलाई हामी स्थायी सरकार पनि भन्छौँ। स्थायी सरकार भनेको अहिले मुख्य तरिकाले हामी निजामती होइन, निजामती, सेना, प्रहरी, त्यसपछि प्रहरी पनि सशस्त्र प्रहरी, त्यसपछि जनपद प्रहरी, अनि टिचर भयो, स्वास्थ्यको भयो होइन, त्यसपछि धेरै प्रोफेसन हुन्छ, डक्टर भयो, पाइलट भयो, इन्जिनियर भयो। यो भनेको तपाईँहरूको प्रोफेसन एभ्री वान। तपाईँहरूले अब यो लेभलमा आइसकेपछि, 12मा आइसकेपछि, एसएलसीमा त जे पनि छुट थियो, तपाईँलाई जे पढ्न पनि छुट थियो, तपाईँले क्षमताले भ्याए पनि भयो, तपाईँले क्षमता भनेको माइन्ड चलाउन सक्नुभयो भने भयो, तपाईँ इन्जिनियरिङ पढे पनि भयो होइन, त्यसपछि अरू अरू पढे पनि भयो। तर अब एक लेभलमा 12मा आइसकेपछि त कि त तपाईँले व्यवस्थापन मात्रै पढ्नु भएको छ, कि त शिक्षा मात्रै पढ्नु भएको छ। अब व्यवस्थापनका के, शिक्षाका के, त्यो पाटा पनि हुन्छन् फेरि होइन। म तपाईँलाई अब यो किन भनेको, निजामतीको बारेमा किन भनेको भन्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स त भने नै, निजामतीको बारेमा किन भने तपाईँहरू भोलि चासो हुन सक्ला, कर्मचारी कसरी हुने भन्ने चासो होला, सेतो सेतो लुगा कसरी लाउने भन्ने चासो होला, उहाँ सर जस्तै कसरी हुने भन्ने चासो होला, उहाँले आएर दिने उहाँ तपाईँलाई दिनुभयो नि, उहाँ चासो होला, कसरी गर्ने भन्ने कुरा होला, तपाईँको जाँचका मोड के हुन्छन् भन्ने होला होइन, कर्मचारीका पनि कतिका लेभल हुन्छन् भन्ने कुरा होला, कसरी पास गर्ने भन्ने कुरा होला। तपाईँहरूलाई अब धेरै माथि माथि प्रतिस्पर्धामा उत्रिँदै गएपछि होइन, हामी राजपत्राङ्कित राजपत्र अनङ्कित भन्छौँ, जहाँ पनि जनतालाई नजिकबाट सेवा दिने भनेको कर्मचारीले हो। राजनीतिक व्यक्तिहरूले, राजनीतिक बडीहरूले, जस्तै उहाँ अध्यक्षजी हुनुहुन्छ, अरू हुनुहुन्छ, उहाँहरूले नीति बनाउनुहुन्छ, उहाँहरू हुन्छ। यो लेभलमा तपाईँले त्यो त नबुझ्नु होला, तर तपाईँलाई मैले भनेको उहाँहरूले जे बनाउनुहुन्छ तपाईँलाई जन्मदर्ता कसले गरिदिन्छ? वडा सचिवले हो नि होइन। मृत्युदर्ता कसले गरिदिन्छ? वडा सचिवले हो नि। भोलि तपाईँलाई सर्टिफिकेट कसले दिन्छ? हेडमास्टरले हो नि। त्यसपछि अरू कसैले तपाईँ जहाँ नागरिकता बने कसले बनाइदिन्छ? जिल्ला प्रशासनले हो नि। त्यो भनेको कर्मचारीले हो, कर्मचारीले बनाइदिन्छ होइन। त्यसको लागि बनाउने कानुन बनाउने फेरि जनप्रतिनिधिले हो। तपाईँहरूलाई कर्मचारीमा पनि निजामती किन भनेको, निजामतीको धेरै हुन्छन्, तपाईँले भोलि टिचरै बन्न सक्नुहुन्छ। शिक्षक सेवा आयोग पास गर्नुभयो, टिचर। अहिले भर्खर चर्चा छ, 17 वर्ष कति 18 वर्ष नभए त जागिर दिन पाइन्न, 18 वर्ष या 19 वर्ष कति भएको शिक्षक सेवा आयोगमा नाम निकाल्यो भन्छ, फ्रेस।
होइन? त्यस्तो हुन्छ। तपाईँलाई टिचर बन्न मन छैन त? छ नि, छ होला नि कसैलाई, शिक्षा पढेकालाई टिचर बन्न पर्यो। अहिले 17 वर्षमा, 17-18 वर्षमा, 18-19 वर्षमा अनमी भयो, सोलुखुम्बु गयो, काम गर्यो, होइन? त्यसपछि अब फेरि ऊ सुब्बा भयो, त्यसपछि अफिसर भयो, त्यस्तो बन्न लाग्यो होला नि, बन्न लाग्यो होला नि। तपाईँको मोड भनेका तपाईँले, मैले यो किन भनेको, तपाईँको प्रतिस्पर्धा दायरा धेरै छ। निजामती पनि बन्न सक्नुहुन्छ, शिक्षक पनि बन्न सक्नुहुन्छ, इभन सेना पनि बन्न सक्नुहुन्छ, पुलिस पनि बन्न सक्नुहुन्छ, सशस्त्र पनि बन्न सक्नुहुन्छ। तपाईँलाई मैले भने तपाईँको पढाइले अब डक्टर र इन्जिनियर बन्न चाहिँ अलिक छुट्दिन्न, किनभने तपाईँले 12मा जे पढ्नुभयो होइन त्यो पनि हुन्छ। तर फेरि पनि डाइभर्ट गर्छ भने तपाईँ माइन्ड सेट राख्नुहुन्छ, इम्पोसिबल त छैन, जे पनि सम्भव छ। र मैले तपाईँलाई अगाडि पनि भने र पटक पटक भन्छु, भोलि तपाईँले के बन्ने भन्ने कुरो यतिले काम गर्ने हो, यतिले काम गर्ने हो। तपाईँले यो गर्नुभयो भने तपाईँ ब्रेनमा जे सेट गर्नुभयो, तपाईँ जे चाहनुहुन्छ भोलि त्यही बन्ने हो, जे चाहनुहुन्छ भोलि त्यही बन्ने हो। र तपाईँले जति पढ्नुहुन्छ, जति गर्नुहुन्छ, त्योभन्दा अलिकति मात्रै थोरै गर्नुभयो भने हरेक समस्यालाई अवसरमा बदल्न सक्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्छु। हामी चाइनिज र अमेरिकाको कुरा गर्छौँ, म तपाईँलाई एउटा सानो कथा जस्तो, लेसन जस्तो कुरा गर्छु। चाइनिज डक्टर र अमेरिकन वकिलको कुरा पनि म भन्छु तपाईँलाई। म यो प्रायः स्टाफ मिटिङहरूमा कहिलेकाहीँ भन्छु, तपाईँलाई त फर्स्ट टाइम, म त हरेक महिना स्टाफ मिटिङ बस्नुपर्छ, त्यो गर्दाखेरि म भन्छु उनीहरूलाई पनि कहिलेकाहीँ। चाइनिज डक्टर अमेरिका गएछ हेर्न, चाइनिज अहिले सुपर पावर बन्दैछ अमेरिका पछाडि धेरै माइन्डमा। चाइनिज डक्टर अमेरिका गएछ र उसले के भन्यो, हरेक उपचारको जम्मा $20, जम्मा $20, हरेक उपचारको जम्मा $20, म सकेसम्म सबैको उपचार गर्छु, मैले उपचार गर्न सकेन भने त्यसले $100 लिएर जाने, फिर्ता $100 लिएर जाने। चाइनिज डक्टर अमेरिका गएछ। अनि अमेरिकन वकिल त हेर्नुहोस्, मान्छे नमारेकोलाई पनि मारेको भन्ने हो, मारेकोलाई पनि मारेको छैन भने तिनको पेसै त्यही हो होइन। वकिलले के भन्यो, म यबाट त पैसा फिर्ता लिन्छु लिन्छु। उसले $20 उपचार गरेपछि भनेको छ, उपचार गरेन भने $100 भनेको छ, मेरो त उपचारै हुँदैन, म $100 त लिन्छु लिन्छु, म वकिल हो, यो डक्टरलाई त फ्याट्टै फसाइहाल्छु भनेर भनेछ। चाइनिज पनि के भन्यो, चाइनिज डक्टरले के भन्यो, ल साइन बोर्ड राखेर होइन, औषधि कार्ड राखेर ल हरेकको उपचार हुन्छ, आउनुहोस्, $20 मात्र उपचार भने $20, भएन भने $100 फिर्ता भनेपछि अब चाइनिज डक्टरकोमा अमेरिकन वकिल गयो। अनि उसले भन्यो, डक्टर साहब, डक्टर साहब, मेरो त कस्तो स्वाद नै गयो नि, मेरो जिब्रोको स्वादै छैन भने, जिब्रोको स्वादै छैन। ओहो, त्यसो भए उसले के भन्यो नर्सलाई, ए नर्स, नर्स ल 54 नम्बरको, त्यहाँ 54 नम्बरको बाक्सबाट एउटा औँसी ल्याउनुहोस् त भन्यो। औँसी लियो अनि स्वाद गएपछि त जिब्रोमा चुसाउनु पऱ्यो, जिब्रोमा चुसाउनु, अब ऊ त क्रिटिम हो नि, उसलाई स्वादै गएको छैन, ऊ त वकिल त। अनि डक्टरले के भने दियो स्वाद चुसाइदियो। 54 नम्बरमा त मट्टीतेल छ होइन, मट्टीतेल चुसाइदियो के, यो त मट्टीतेल होइन र भने वकिलले, ए ल तपाईँको स्वाद फर्क्यो, स्वाद फर्क्यो, ल उपचारको ल $20 ल्याउनुहोस् होइन, $20 ल्याउनुहोस्। अब $20 वकिलबाट खोज्यो उसले, वकिल सकेन। अब वकिलको अब फेरि त्यसको अझै रिस उठ्यो कि वकिलको, अब यसलाई कसरी गिराउनु त डक्टरलाई होइन, कसरी पैसा ल्याउनु त, अब यो समस्याको सिर्जना गरिदिनु पऱ्यो नि। डक्टरले त्यो समस्यामा पनि पैसा कमाउने ऊ खोज्दैछ होइन, मतलब उसले ब्रेन लाउँदैछ, अवसर खोज्दैछ। अनि केही दिनपछि उसले फेरि वकिल गयो, फेरि वकिल गयो, डाक्टर साहब, डाक्टर साहब, मेरो त कस्तो मेमोरी लस भयो, म त सम्झनै छैन, मेमोरी लस भयो भने होइन, मेमोरी लस भयो भने, मेमोरी लस भन्छ, ओहो ल ठिकै छ, त्यसो भए अब त्यसको पनि उपचार गरौँ, म सकेको गरौँ ल भने डक्टरले, अमेरिकन चाइनिज डक्टरले। अनि भने ल नर्स त्यही पहिलाको 14 नम्बरको ल्याउनुहोस् त औषधि भने, औषधि ल्याएपछि फेरि जिब्रोमा के भन्छ भने जिब्रोमा गएर अनि मैले त यो त अस्तिको मट्टीतेल होइन र भनेर, ओ ल ल मेमोरी फर्क्यो, मेमोरी फर्क्यो होइन, ल ल अब मेमोरी फर्क्यो, तपाईँको उपचार भयो, ल मेमोरी पनि त सम्झिन सक्नुहुँदो रहेछ, ल फेरि $20 झिक्नुहोस्। अब हेर्नु है, फेरि $20 झिक्नुहोस्, वकिलबाट फेरि $20 लियो अरे, अब $40 कमाइसक्यो वकिलको, त्यो हुँदैछ। अब वकिललाई अझै रिस उठ्यो होइन, अझै रिस उठ्यो वकिललाई, अब म त कसरी ल्याउने भन्दैछ नि। अब दुई गयो, दुई गयो, 2-3 महिना गर्दैछ, फेरि वकिललाई त कसरी पालो फिर्ता गर्ने, कसरी पालो फिर्ता गर्ने त भन्ने भइरहेछ कि। अनि अन्तिममा म आज यसलाई त मुर्गा बनाएरै छोड्छु, यो डक्टर त म वकिल हो, मुर्गा बनाएरै छोड्छु भनेपछि वकिलले गयो अनि उसले डक्टरलाई भन्यो, डाक्टर साहब म त कस्तो मेरो आँखा त गुम्यो नि, मेरो जेती त गुम्यो नि, कस्तो धमिलो धमिलो भइरहेछ, तपाईँ त्यही चाइनिज डक्टर होइन, अस्तिको मलाई उपचार गर्ने डक्टर होइन भनेपछि अँ हो हो भने, म त कस्तो धमिलो धमिलो भइरहेछ, म त आँखाको जेती नै गुम्यो नि, म त थाहै छैन भने। ओहो हो र, अब मसँग त सबै उपचार थियो, मलाई आँखाको जेती गुमेको त उपचार छैन होइन, उपचार छैन, मैले हारेँ, तपाईँले जित्नुभयो, तपाईँले गर्नुभयो, ल अब यहीँ लेखाएको छु मैले, फिर्ता उपचार गर्न सकेपछि $20, उपचार गर्न $100 लाने कुरो छ, ल तपाईँलाई म $100 झिकेर दिन्छु भनेपछि गोजीबाट $20 झिकेर दिँदै गरेर, यो त $20 होइन र भने, ओ ल तपाईँको जेठी पनि फर्क्यो, तपाईँको जेठी पनि फर्क्यो, ल तपाईँको आँखा कमजोर रहन्छ, 20लाई 100 भनेर तपाईँ 100 भनेर 20 चिनिहाल्नुभयो, अब तपाईँको आँखा पनि कमजोर छैन, फेरि $20 झिक्नुहोस् त होइन। भनेपछि हेर्नुहोस्, माइन्ड लगाएपछि मान्छेले के गर्छ भन्ने कुरो यो भनेको हरेक समस्यामा अवसर खोज्ने हो, हरेक समस्यामा अवसर खोज्ने हो होइन। हामी सकेसम्म आत्तिनु हुँदैन, सकेसम्म आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन होइन। हामीले आफ्नो ब्रेन चलाउने हो। त्यही भएर तपाईँले जति गर्न सक्नुहुन्छ, जति गर्न सक्नुहुन्छ त्योभन्दा अलिकति भए पनि बढी गर्ने हो, थोरै भए पनि बढी गर्ने हो। तपाईँले आज 2 पाना लेख्नु हो भने थप 1 लाइन बढी लेख्नुहोस्। तपाईँले आज 2वटा हिसाब गर्नुभयो भने थप एउटा हिसाब बढी पढिदिनुहोस्। तपाईँले just do just little more भन्छ, do just little more भन्छ। तपाईँलाई जति गर्न सक्नुहुन्छ त्योभन्दा बढी थोरै मात्रै गर्दै जानुभयो भने त्यो बानी पर्छ। र म तपाईँलाई भन्छु, समाजलाई, तपाईँको साथीलाई तपाईँले जे गर्नुभयो त्यो फिर्ता पाउने हो। तपाईँले जे गर्नुभयो फिर्ता पाउने। तपाईँले गुण लाउनुभयो अरूबाट पनि गुण पाउनुहुन्छ, तपाईँले बैगुन गर्नुभयो अरूबाट पनि बैगुन पाउनुहुन्छ। हामी भन्छौँ नि आफू एक हो, बाँकी समाज हजार हो, लाख हो, करोड हो भन्छौँ नि। तपाईँले यो हिँड्दाखेरि, काम गर्दाखेरि, डुल्दाखेरि, बस्दाखेरि, उठ्दाखेरि सकेसम्म सकारात्मक सोच्नुहोस्, सकेसम्म सकारात्मक सोच्नुहोस्, कुबलो नचिताउनु सकेसम्म कसैलाई पनि। तपाईँको माइन्डले, तपाईँको सबकन्सियस माइन्डले थाहा पाउँदासम्म कुबलो चाहिँ नचिताउनुहोस् सकेसम्म। मैले तपाईँलाई भन्छु, तपाईँले अरूलाई जे दिनुहुन्छ त्यो फिर्ता पाउनुहुन्छ, जस्ताको तस्तै फिर्ता पाउनुहुन्छ, अझ बढी पाउनुहुन्छ। यो तपाईँले जहिले पनि ब्रेनमा राख्नुहोस्। तपाईँले कसैलाई पाप गर्नुभयो, कुनै बेला गर्नुभयो, त्यसले सम्झिराखेको हुन्छ, मौका पर्ने बित्तिकै त्यसको डबल फिर्ता गर्छ तपाईँहरूलाई। तर तपाईँले कुनै बेला गुण लाउनुभयो, कुनै बेला सहयोग गर्नुभयो भने उसले अवसर खोजेर बसेको हुन्छ, म यसलाई कहिले गुण लाउँ फेरि, मलाई त त्यति बेला अप्ठ्यारो परेर त्यति सहयोग गरेँ नि, म यसलाई कहिले गुण लाउँ भनेर बसेको हुन्छ। जब समय आउँछ नि, त्यो तपाईँले जति गुण लाउनु भएको छ त्यसको डबल फिर्ता हुन्छ। म तपाईँलाई यो एउटा कथा सुनाउँछु फेरि यसमा। अमेरिकाको फिलाडेल्फियामा 1929मा आँधी हुरी, एकदमै धेरै आँधी हुरी आयो, पुरै आँधी हुरी आयो, सुनामी आयो। अमेरिकासम्म त सुनामी हुन्छ, सुनामी भएपछि त पुरै उडाउँछ। उडाएपछि एउटा वृद्ध दम्पति एउटा सानो होटलमा बास खोज्दै आए, सानो होटलमा बास खोज्दै आए। अनि होटल जम्मै प्याक छ, फिलाडेल्फियामा होटल जम्मै प्याक छ। होटल जम्मै प्याक भइसकेपछि उसले के भन्यो त्यो होटलको म्यानेजरलाई भनेपछि, हामीलाई एकदम अप्ठ्यारो पऱ्यो, हामीलाई कहीँ छैन, सुनामी आयो, हामीलाई होटल दिनु पऱ्यो, कोठा दिनु पऱ्यो भन्यो। म्यानेजरले भन्यो, कोठा त एकदम प्याक छ, यो बेलामा हाम्रो सहरमा सम्मेलन भइरहेछ, सम्मेलनमा जति होटल छ एकदम प्याक छ र बाँकी एक दुईवटा कोठा होला, त्यो कोठा अहिले छँदै छैन, किनभने सुनामी आएछ, बाहिर बसेका मान्छे पनि भित्र आएछन्, कहीँ छैन, कहीँ छैन भन्यो। त्यसपछि तिनीहरूको बुढ्यौली उमेर होइन, उसले के भन्यो, तर पनि हामीलाई त समस्या छ, के गर्ने होला भन्यो। कहीँ छैन, जहाँ पनि खोज्नुहोस् कहीँ पनि छैन, एकदम एक्सक्युज मी सरी, म सक्दिनँ, तर एउटा काम गर्न सक्छु मैले सुतेको निजी कोठा छ, मैले सुतेको निजी कोठा छ, म त्यहाँ सुत्नुहोस्, तपाईँहरू त्यहाँ सुत्नुहोस् भन्यो। अनि बुढाबुढी मुखामुख हेरे, ए म्यानेजरले आफ्नो निजी कोठा भन्दैछ, उसले निजी कोठामा सुत्नुहोस्, आराम गर्नुहोस्, कहीँ पनि कोठा छैन भन्दैछ, के निजी कोठामा पनि सुत्दिने हो पनि होला त, हामी निजी कोठामा सुत्दियो भने ऊ भरे कहाँ। त्यो फिलाडेल्फियाको होटल म्यानेजरलाई एउटा चिठी आयो, प्लेन टिकट सहित, विथ प्लेन टिकट सहित चिठी आयो, होटल एस्टेरिया भन्ने। न्युयोर्कमा 1931मा होटल एस्टेरिया भनेको सपनाको कुरो, शानको कुरो। त्यो होटल मालिक, त्यो धनी मालिक, धनी रहेछ नि त, थाहा भएन नि पहिला, त्यो होटल धनी मालिकले होटल स्थापना गर्दै गरे रहेछ। अनि उसले भनेको थियो नि, म होटल बनायो भने पहिलो म्यानेजर तपाईँलाई बनाउँछु है भनेर। त्यसपछि उसले भनेपछि प्लेन टिकट सहित आयो, प्लेन टिकट सहित फिलाडेल्फियाबाट न्युयोर्कको लागि प्लेन टिकट सहित आयो। अनि उसले के भन्यो, ल होटल एस्टेरिया भनेपछि होटल एस्टेरियाबाट आएको त सपना हो कि विपना हो त्यो म्यानेजरको लागि? त्यो त कल्पनाभन्दा बाहिर कुरा हो नि अमेरिकाको लागि होटल एस्टेरिया त्यति बेला त। त्यसको म्यानेजर बन्न पाउनु भयो भने त साधारण कहाँ सानो होटलको दुई चार हजार डलरको मालिक कहाँको लाखौँ करोडौँ खाने म्यानेजर होइन, कल्पना छैन, तर सिग्नेचर त्यही छ। पहिला आएको 2 वर्ष अगाडि आएको बुढाबुढीको फोटो हो होइन, उसैले सिग्नेचर गरेको छ, उसैले पठाएको छ होइन। कल्पना हो कि विपना, सपना हो कि विपना हो? तर सपना त होइन, विपना नै हो। अनि ऊ गयो, न्युयोर्क गयो, सानो होटलको मालिक भएर फिलाडेल्फियामा बसेको मान्छे न्युयोर्क गएर फर्स्ट म्यानेजर, महिनामा करोडौँ डलर खाने म्यानेजर, आलिसान होटलको म्यानेजर भयो। कहाँ भयो होला? कारण के? मैले तपाईँलाई भने नि, तपाईँले अरूलाई जे दिनुहुन्छ नि त्यसको डबल फिर्ता हुन्छ, त्यसको ट्रिपल फिर्ता हुन्छ। त्यो एक रातको इम्प्रेसन हो नि त्यो। एक रात भनेको जो सुनामी परेको थियो होइन, सुनामी पर्दाखेरि जो राखेको थियो नि बुढाबुढीहरूलाई एक रात हो, त्यसको सदाशयताले मान्छेलाई कति फरक पार्छ भनेपछि अब फर्स्ट म्यानेजर म तपाईँलाई बनाउँछु है, फर्स्ट म्यानेजर भनेपछि ऊ भयो नि। त्यही भएर कहाँको सानो होटेलको म्यानेजर त्यो एउटा गुणले गर्दाखेरि कहाँ पुग्यो हेर्नुहोस् त, न्युयोर्कको त्यो जमानाको होटल एस्टेरिया। त्यही भएर तपाईँलाई मैले अगाडि भने, तपाईँलाई तपाईँका छिमेकीलाई, तपाईँका साथीलाई तपाईँ जे दिनुहुन्छ त्यसको डबल त्रिपल फिर्ता पाउनुहुन्छ। राम्रो गर्नुहुन्छ राम्रै फिर्ता पाउनुहुन्छ, नराम्रो गर्नुहुन्छ नराम्रै फिर्ता पाउनुहुन्छ। तपाईँलाई राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने मात्रै हो। तपाईँहरूलाई अहिले यो बेलामा मान्छेको सबभन्दा ठुलो कन्फिडेन्स, मान्छेको सबभन्दा ठुलो पावर भनेको कन्फिडेन्स हो। तपाईँलाई म यो पनि कुरा सुनाउँछु, किन भन्दाखेरि तपाईँलाई के के हुँदो रहेछ मान्छे भन्दाखेरि तपाईँलाई जस्तै एकचोटि म तपाईँलाई एउटा यहीँ सुनाउँछु है, तपाईँलाई बढी हो। एकचोटि के भएछ भने एउटा पागल होइन, एउटा होटेल, एउटा ठुलो व्यापारी, करोडौँको व्यापारी, बिलियनियर, करोडौँको व्यापारी के भएछ, त्यो गयो, टाट पल्ट्यो, व्यापारमा टाट पल्ट्यो, व्यापारमा टाट पल्ट्यो होइन। टाट पल्टेपछि करोडौँको व्यापारी, खतरा व्यापारी, व्यापारमा टाट पल्ट्यो, भयो गएको व्यापार गयो, उसले होस सम्हाल्न सकेन होइन। अनि यसो टहलिँदै टहलिँदै गयो होइन, पार्कतिर गयो, पार्कतिर गएर बसेर सोच्दाखेरि एउटा एकदम खतरा अग्लो बुढो मान्छे, दारी भएको, कोट लगाएको मान्छे आयो। अनि उसले सोच्यो, अनि के भएको, म तपाईँलाई भनेको मान्छेको सबभन्दा ठुलो पावर भनेको कन्फिडेन्स हो। किन भन्न खोजेँ भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण सुनाउँछु। अनि ऊ होटल गयो, सरी के भन्छ भने पार्क गयो। पार्क गइसकेपछि त्यो करोडौँ तातपल्टीको व्यापारी त यसरी बसिरहेछ होइन, व्यापारी बसिरहेछ। अनि उसले भन्यो, त्यो मान्छेले के भयो, ए फलानु के भयो, यस्तो भयो भनेर, म त व्यापारमा टाट पल्टेँ, एकदम यस्तो भयो, करोडौँको ऊ थियो, म नसक्ने भएँ, म रोडमा गएँ, रोडपट्टि भन्यो। अनि उसले ट्याक्क गोजीबाट चेक झिक्यो, स्वा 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 चेक झिक्यो, सिग्नेचर गर्यो, ल 2 लाख डलरको सिग्नेचर चेक, ल जोन डी रकफेलर त्यो जमानाको होइन धनी, अहिले बिल गेट्स भन्छौँ नि, एलोन मास्क भन्छौँ नि, जे होस् त्यस्तै 2 लाख डलरको सिग्नेचर गरेर ल जोन डी रकफेलरको यो चेक राख्नु, यो मलाई अहिले नै फिर्ता गर्नु पर्दैन, तपाईँ काम गर्नु, जे जे गर्नु सक् गर्नु, तपाईँले चाहियो भने र तपाईँले राम्रो गर्न सक्नु भने भविष्यमा त्यो पैसा फिर्ता गर्नु, नभए पर्दैन भनेर 2 लाख डलरको चेक दियो। त्यो व्यापार पल्टेको मान्छेलाई 2 लाख डलरको, करोडौँको व्यापार छ, 2 लाख डलरको चेक गर्यो। अनि व्यापारीले दियो होइन, दिइसकेपछि पछि अब यही समयमा कुनै बेला तपाईँले गर्न सक्नु हो भने फिर्ता गर्नु, नभए पर्दैन भनेर। अनि ऊ गयो, व्यापारी गइसकेपछि अब उसले चेक तुरुन्तै साटेन कि, ब्याङ्क तुरुन्तै साटेन। अब उसले के भन्यो, ए अब त म के छ र, 2 लाख डलरको चेक छ, केही पऱ्यो भने म चेकबाट गरिहाल्छु, अब म व्यापार गर्छु। कन्फिडेन्स लियो, फेरि नयाँ कन्फिडेन्स लियो है। अब उसले साटेन, गोजीमै राखेको छ चेक। अनि के गर्यो, अब फेरि नयाँ तरिकाले व्यापारी गर्यो, नयाँ तरिकाले सोच्यो, नयाँ तरिकाले डिल गर्यो, नयाँसँग गर्यो, फेरि व्यापार भटाभुट चल्न थाल्यो। पहिलाको अवस्था फेरि करोडौँको भयो। अनि करोडौँको भएपछि त मलाई त यो मान्छेले यस्तो भनेको थियो, म त्यो बगैँचामा जान्छु भनेछ। बगैँचामा गइसकेपछि चेक साटेको छैन। अनि उसले के भन्यो, पछि बगैँचामा गएर यसो गर्दा फेरि त्यो मान्छे आइपुग्यो। उसले के भन्यो, अनि तपाईँ आइपुग्नु भयो, ल म त यस्तो यस्तो दिनुभएको थियो, धेरै ठुलो सहयोग गर्नुभयो होइन, जोन डी रकफेलर हुँदो रहेछ, मलाई तपाईँले गर्यो, म तपाईँको चेक साटेको छैन, म तपाईँलाई चेक फिर्ता गर्न आएको हो भन्छ। त्यो मान्छे आयो, त्यो मान्छे त्यो बुढो मान्छे, ठुलो मजाले आएको मान्छे होइन, अग्लो अग्लो, त्यो त्यति बेलाको धनी मान्छे भनेको जोन डी रकफेलर। त्यो मान्छे आयो, आएपछि त्यसले के भन्यो, अनि जो चेक फिर्ता गर्न खोज्दै गर्दाखेरि एउटा नर्स आएछ, होइन तपाईँलाई यो मान्छेले असर त गरेन नि भनेर नर्सले, एउटा नर्सले है, त्यो जो व्यापारमा पल्टाएको थियो नि, पछि जो व्यापार फेरि फेरि गर्यो नि, गेन गर्यो नि, फेरि नयाँ सुरु गरेर व्यापार चल्यो नि, फेरि त्यो मान्छे अब चेक फिर्ता गर्छु भनेर चेक फिर्ता गर्छु त्यो मान्छेलाई, त्यो धनी भनेर ल्याएछ, त्यो दारीवालालाई भनेर गएपछि केले के भने उसले अर्को त्यो उसलाई जसले चेक दिएको थियो नि जसलाई हो त्यसलाई के भनेछ, तपाईँले यो मान्छेले त असर गरेन नि, यो दारीवालाले त असर, अग्लो अग्लो मान्छेले असर गरेन नि, नअसर गरेछ, होइन मलाई त असर गर्नु भएकै छैन, गरेकै छैन त, कहाँ भने मलाई त यस्तो सहयोग गरेको छ, कहाँ यो त पागल हो नि होइन, यो पागल कहाँ कहाँ हुन्छ, यो पागलले दिएको पनि हुन्छ, यो त पागल हो, तपाईँलाई असर गर्यो कि के गर्यो कि भनेर भनेछ। अब हेर्नुहोस् त, एउटा पागल मान्छेले हस्पिटलमा उपचार गरिरहेको पागल मान्छेले टहलिँदै पार्कमा जाँदाखेरि होइन, बौला मान्छेले त्यतिखेर नाम सुनेको जोन डी रकफेलरको डुप्लिकेट सिग्नेचर गरेर दिएको चेकको कन्फिडेन्सले त मान्छेले त्यत्रो गर्न सक्दो रहेछ भने मान्छेको तपाईँले कन्फिडेन्स राख्नु भने के हुन्छ? उसलाई कन्फिडेन्स छ, त्यति मात्रै हो, चेक साटेको छैन। तँलाई के कन्फिडेन्स छ भन्दाखेरि मेरो गोजीमा 2 लाख डलरको चेक छ, म केही समस्या पऱ्यो भने चेकबाट उटाल्छु भन्ने कन्फिडेन्स छ। पछि थाहा भयो त्यो चेक फेक रहेछ, त्यो दिने मान्छे जोन डी रकफेलर कहाँबाट आउनु होइन, त्यो पागल रहेछ।
तर मान्छेले जब कन्फिडेन्स राख्छ नि माइन्डमा, उतार्न नसक्ने, गर्न नसक्ने केही पनि छैन। त्यही भएर तपाईँहरूलाई सबभन्दा ठुलो कन्फिडेन्स हो। र तपाईँको सबभन्दा ठुलो कमजोरी भनेको मलाई अरूले केही गरिदेला कि भन्ने त्यो राख्नु हो भने त्यो सबभन्दा ठुलो कमजोरी हो तपाईँहरूको। त्यो राख्दै नराख्नु, त्यो राख्दै नराख्नु। जे गर्नु छ तपाईँ आफै गर्ने हो, अरू कुनै सेकेन्ड म्यानले आएर गरिदिँदैन। तपाईँलाई आफै गर्ने हो, जे गर्नु छ आफै गर्नुहोस्। र तपाईँहरूलाई अब यो जाँच छ, तपाईँको जाँच नजिक आइरहेछ, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको करियर एकदमै उत्कृष्ट छ, धेरै राम्रो छ, तपाईँहरूसँग यो धेरै अवसर छ। अब तपाईँको मैले अगाडि भने, तपाईँ भोलि के गर्ने भन्ने कुरो जम्मा यतिले काम गर्छ, जम्मा यतिले काम गर्छ। तपाईँले भोलि के गर्ने भन्ने कुरो जम्मा यतिले काम गर्छ। यति सोच्नु, तपाईँले जे बन्न चाहनुहुन्छ, यो बेला तपाईँ जे बन्न खोज्नुहुन्छ, जे बन्न चाहनुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँको पढाइको कुरा होस् या अरू कुनै कुरा होस्, तपाईँको करियरको कुरा होस्, तपाईँको सुनौलो करियर रोज्नुहोस् तपाईँको। र मान्छेले चाह्यो भने गर्न नसक्ने केही पनि छैन। तपाईँ निरन्तर लाग्नुहोस्, निरन्तर लाग्नुहोस्। तपाईँ कहिल्यै होपलेस नहुनुहोस्। होपलेस भनेको आशा नमार्नुहोस् भनेको, हामी होपलेस होपलेस भन्छौँ, आशा कहिल्यै नमार्नुहोस्। तपाईँको त धेरै छन् नि, तपाईँभन्दा विक लेभलबाट आएको मान्छे त कत्रो प्रगति गर्छ भने तपाईँ त अहिले यो बेलामा हुनुहुन्छ, यो जमानामा हुनुहुन्छ, यो वाइड रिजनमा हुनुहुन्छ। तपाईँहरू यो बेलामा कहिले आशा नमार्नुहोस्। तपाईँहरूले जे छ होप गर्नुहोस्, निरन्तर प्रयास गर्नुहोस्। इम्पोसिबल केही पनि छैन, सबै पोसिबल छ, सबै पोसिबल छ। र जिन्दगीमा सबैभन्दा ठुलो कुरो चाहिने सिप हो, नलेज हो। टेक गर्नुहोस्। तपाईँ यो बेसिक लेभलमा हुनुहुन्छ, तपाईँ भोलि ब्याचलर पढ्नुहुन्छ होला, तपाईँ भोलि करियरको कुरा गर्नुहुन्छ होला, तपाईँ भोलि जागिरको कुरा गर्नुहुन्छ होला। तपाईँले रोजी रोजी छानी छानीको जागिर पाउनुहुन्छ, रोजी रोजी छानी छानीको। मैले तपाईँलाई भन्छु, रोजेर पाउनुहुन्छ, छानेर पाउनुहुन्छ। त्यसको लागि त्यसलाई छान्ने, त्यसलाई समाट्ने, त्यसलाई सेलेक्सन हुने क्षमता तपाईँले विकास गर्नुपर्छ। फेरि त्यो विकास गर्नुपर्छ। अहिले धेरै अवसर छन्, धेरै अवसर छन्। तपाईँ अहिले धेरै अवसर छन्। तपाईँ गएर तपाईँ अफिसर बन्न सक्नुहुन्छ, तपाईँ नन गेजेट अर्को कार्यालय सहायक बन्न सक्नुहुन्छ, तपाईँ अझ ब्याङ्कमा जान सक्नुहुन्छ। कमर्स पढाइ त ब्याङ्क पनि छ अहिले, होइन? भोलि तपाईँ राम्रै गर्नुभयो भने अन्य थुप्रै छ। तपाईँलाई खोज्दै आउने अवस्था सिर्जना गर्नुहोस्, राम्रो वातावरण बनाउनुहोस्, होइन? आफ्नो अवसर आफै क्रिएट गर्ने हो। मलाई कसले जागिर दिन्छ भन्ने पनि म कसरी जागिरको अपर्च्युनिटी क्रिएट गर्न सक्छु, म कसरी त्यो अवसरलाई समात्छु भन्ने मौका र त्यसको वातावरण बनाउनुहोस् भन्छु म। मैले तपाईँलाई फेरि पनि भन्छु, पटक पटक भन्छु, जागिर, करियर, पेसा तपाईँका रोजी रोजी छन्, रोजी रोजी छन्। तपाईँको पढाइले गर्दाखेरि एक दुईवटा पेसा जान नमिल्ला, तपाईँ डक्टर बन्नु नसक्नुहोला, इन्जिनियर बन्नु नसक्नुहोला, तपाईँ कमर्स पढ्नु भएको छ, शिक्षा पढ्नु भएको छ, त्यही भएर त्यो बन्नु नसक्नुहोला। तर त्यो बाहेक अरू जति पेसा छ त्यो तपाईँ रोजेर पाउने हो, छानेर पाउने हो। यति मात्रै हो कि त्यसलाई क्याच गर्न सक्ने, त्यसलाई समाउन सक्ने क्षमताको विकास तपाईँले गर्नुहोस्। मेरो जमानामा मैले त यहाँसम्म आयो भने तपाईँ त अझ धेरै माथि माथि जानुहुन्छ होला भन्ने मलाई आशा छ। तपाईँहरू धेरै आशा छ। मैले त्यो जमानामा मैले भने नि केही नहुँदाखेरि त मैले यतिसम्म यहाँसम्म गरेँ। डाक्टर भगवान कोइरालाले अगाडि भन्नुहुन्थ्यो, उहाँले डाक्टर भगवान कोइरालाको इन्टरभ्यू तपाईँले पटक पटक सुन्नुभयो होला। उहाँको हृदय भन्ने किताब छ, मैले त्यो एक रातमा पढेर सकेको। यो महावीर पुनको किताब मैले त्यो यो पनि मैले एक रात आधामा मात्रै सकेको, होइन? त्यसपछि तपाईँ एउटा किताब पढ्नु सकेसम्म हृदय भन्ने किताबमा के भन्नुभएको छ उहाँले भन्दाखेरि, म एसएलसीमा 32 नम्बरे हो, म्याथमेटिक्समा 32 नम्बरे हो। मलाई यस्तो डिफिकल्ट लाग्थ्यो म्याथमेटिक्स, 32 नम्बर लिएर पास गरेको, जम्मा 32। मलाई म्याथ त्यसपछि कहिले पढ्दा हुन्छ कि जस्तो लाग्थेन। मलाई अरू अरूमा उ थियो, म एचए पढ्न गएँ। उहाँले भन्नुभयो अहिले उहाँ जस्तो नामो डाक्टर नेपालमा कोही पनि छैन। उहाँले के भन्नुहुन्थ्यो, जब पछि त्यस्तो अवस्था 32 नम्बरे मान्छे म जब रस बस्दै गयो, माथि माथि पढ्दै गएँ, क्यालकुलस सजिलो लाग्दो रहेछ, होइन, ज्योमेट्री सजिलो लाग्दो रहेछ, अल्जेब्रा त सजिलो पो रहेछ, अरू फलाना फलाना त सजिलो रहेछ, म्याथमेटिक्स त केही पनि होइन रहेछ। रस बस्नु पर्दो रहेछ, मेहनत गर्नु पर्दो रहेछ। उसले भनेको छ एउटा रुचि र आत्मविश्वास। तपाईँले दुईवटा कुराले मान्छेलाई सफल हुने, एउटा तपाईँको रुचि र आत्मविश्वास। तपाईँ रुचि राख्नुभयो र तपाईँले त्यसमा कन्फिडेन्स राख्नुभयो भने हृदय भन्ने किताबमा डाक्टर भगवान कोइरालाले दुईवटा मात्रै शर्त लेखेका छन्। मान्छेको सफलताको एउटा आत्मविश्वास हो, एउटा रुचि हो, त्यति मात्रै छ त्यहाँ। थुप्रै किताब छ, तर एउटा एक लाइनको सार यस्तो खतरा छ, एउटा रुचि, एउटा आत्मविश्वास। उहाँले भन्नुहुन्छ त्यो अन्तर्वार्ता त्यो उसमा, त्यो किताबमा, म एसएलसीमा 32 नम्बरे हो, गणितमा 32 नम्बरे, तर मलाई पछि सबभन्दा सजिलो म्याथमेटिक्स लाग्यो भनेर भन्नुहुन्थ्यो।
डक्टर लाइनमा म्याथमेटिक्स पढ्नु पर्ला र भन्ने हुन्छ, तर त्यो होइन। म्याथमेटिक्स मैले तपाईँलाई भने व्यापारीले पढ्दा पनि हुन्छ, नेपालीले पढ्दा पनि हुन्छ, इङ्ग्लिसले पढ्दा पनि हुन्छ। म्याथ भनेको जिन्दगी हो। त्यही भएर तपाईँलाई म्याथ कहिले पछाडि पर्दैन। उहाँले त्यस्तो भन्नुहुन्थ्यो। अनि उहाँले के पनि भन्नुभएको छ अर्को अन्तर्वार्तामा भने, म पाल्पाको विद्यालयमा पढेको, मेरो बेलामा त्यस्तो पढेको र त म यहाँसम्म आइपुगेको छु। म अहिले मेरो छोराछोरीलाई काठमाडौँको सुविधा सम्पन्न स्कुलमा पढाएको छु, होइन, भएभरका राम्रो गरेर पढाएको छु, र पनि मभन्दा राम्रो अवसर यिनीहरूले क्रिएट गर्न सकेनन् भने मेरो छोराछोरी त्यस्तै हुन् भन्छु म। मेरो छोराछोरी नै त्यस्तै हुन्। अब मैले दिएसम्मको देख्यो, मेरो छोराछोरी नै त्यस्तै हुन् भन्छु म। उहाँले भन्नुहुन्छ मैले मेरो लेभलमा गरेको र यतिसम्म त आइपुग्यो भने अहिले त काठमाडौँमा नेपालमा उपलब्ध सुविधासहितको पढाइमा मैले मेरा छोराछोरीलाई पढाइरहेको छु र पनि म जति गर्न सकेन भने मेरो छोराछोरी नै त्यस्तै हुन्, म अरू कुनै गुनासो गर्दिनँ भन्नुभएको छ। मैले भनेको के हो भने त्यो बेलामा त्यो हामी गर्दाखेरि म यतिसम्म आएको छु भने तपाईँहरू मभन्दा धेरै धेरै माथि जानुहुन्छ र सक्नुहुन्छ। मेरो पुरा आत्मविश्वास छ। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। मैले यो धेरै कुरा पनि गरिनँ, होइन, यो छोटो छ, मैले पनि हिँड्नुपर्ने छ। तपाईँको शुभेच्छा छ, धेरै राम्रो गर्नुहोस्। म यही स्कुलको प्रोडक्ट हो, म यही स्कुलको प्रोडक्ट हो र यहाँबाट मलाई अहिले थाहा भएन, म 63 सालमा फर्स्ट डिभिजन गरिसकेपछि साइन्सको कथा मैले भने, होइन, मैले जानेको 6 नम्बर मात्रै थियो, तर पछि मैले सेकेन्ड हाइएस्ट मार्क्स आयो मेरो म्याथमेटिक्समा, त्यो पटमोटेभरिमा। त्यस्तो पनि हुन्छ तपाईँहरू, त्यो तपाईँको कथा र तपाईँको सङ्घर्ष पनि नबिर्सिनुहोस्, तपाईँको ब्याकग्राउन्ड कहिले भुल्नुहुन्न। र मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूले गर्न सक्ने सबै छ, गर्न सक्ने सबै छ। यति हो कि यतिले हिम्मत हार्नु भएन, यतिले हिम्मत हार्नु भएन। तपाईँ दुईचोटि हिसाब गर्न जान्नु भएन, तपाईँ 5चोटि गर्नुहोस्, 10चोटि गर्नुहोस्, जान्नुहुन्छ। तपाईँ कुनै पनि कन्सेन, समयमा कन्सेन नगर्नुहोस्। तपाईँ टनका टन, केजीका केजी कपी, केजीका केजी तपाईँको प्र्याक्टिस फाल्नुपर्छ। त्यसको लागि तपाईँले मिहिनेत गर्न सक्नुपर्छ, त्यो धैर्यता राख्नुपर्छ। तपाईँलाई धेरै धेरै शुभेच्छा छ, शुभकामना छ। मैले फेरि पनि भन्छु, म त यहाँसम्म आइपुगेँ भने तपाईँहरूको लेभल अझ धेरै छ, धेरै माथि छ, धेरै एडभान्स हुनुहुन्छ, तपाईँहरू अझ माथि ल्याउन सक्नुहुन्छ। र तपाईँहरूलाई केही समस्या पऱ्यो, केही पऱ्यो यो करियरको बारेमा, निजामतीको बारेमा या केही पऱ्यो भने मलाई अल टाइम फोन गर्नु पनि सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। मैले जानेको तपाईँलाई सेयर गर्न कुनै कन्सेसन छैन। मलाई हप्तामा 2 दिन या यस्तै केही दिन आएर एक दिन क्लास लिइदिनु पऱ्यो भने कसैले भन्छ, म समय सकेसम्म मिलाउने प्रयास गरौँ, त्यो आफ्नै हो। मैले मेरो यहाँ गाउँठाउँबाट म तपाईँलाई भने, अगाडि पनि भने, हामी राज्य सिस्टम पहिला अक्षर चिन्न नसक्नेलाई हामी निरक्षर भन्थ्यौँ, पहिला अक्षर चिन्न नसक्नेलाई हामी निरक्षर भन्छौँ। अहिले राज्यको सिस्टम नबुझ्ने मान्छेलाई निरक्षर भनिन्छ। अहिले साक्षर छैन, साक्षर निरक्षरको कुरो अहिले फरक छ। साक्षर अहिले जो पनि हुन्छ, लगभग प्रशिक्षक पढ्छ। तर पहिला निरक्षर कसलाई भनिन्थ्यो? जसले अक्षर चिन्न सक्दैन। अहिले निरक्षर कसलाई भनिन्छ? जसले राज्यको सिस्टम बुझ्दैन। राज्यको सिस्टम बुझ्न पनि होइन, तपाईँको जनतासँग नजिक हुन पनि, जनतासँग काम गर्न पनि तपाईँ सार्वजनिक सेवामा आउनै पर्छ। तपाईँहरू सार्वजनिक सेवामा आउनुहोस्, सक्नुहुन्छ भने राजनीति नै गर्नुहोस्, शुद्ध मनले राम्रो मनले गर्नुहोस्। हाम्रो अध्यक्ष हुनुहुन्छ होइन, सकेसम्म राजनीति गर्नुहोस्, नभए सार्वजनिक सेवामा आउनुहोस्, सार्वजनिक सेवामा आउनुहोस्, केही राम्रो मन लिएर आउनुहोस्। धेरै अवसर छन्, धेरै अवसर छन्। तपाईँ वैदेशिक अध्ययनमा जान सक्नुहुन्छ, तपाईँ नेपालैभरि भूगोलैभरि तपाईँ ताप्लेजुङ गएर काम पनि गर्न सक्नुहुन्छ, तपाईँ हुम्ला गएर काम गर्न सक्नुहुन्छ, तपाईँ सिराहा गएर काम गर्न सक्नुहुन्छ, तपाईँ गोर्खा गएर काम गर्न सक्नुहुन्छ, तपाईँ आफ्नै गाउँठाउँमा पनि आउन सक्नुहुन्छ। तपाईँ यस्तो धेरै अवसर छ, धेरै अवसर छ। जनताको सेवा गर्ने हो, जनताको नजिक गर्ने हो, तपाईँलाई नै अधिकार दिएको हुन्छ। तपाईँको काकाको जग्गा पास गर्ने, जग्गाको लाल पूर्जामा सिग्नेचर गर्ने अधिकार तपाईँलाई नै दिएको हुन्छ। भोलि कर्मचारी हुनुभयो भने तपाईँको छोराको नागरिकता, तपाईँको काकाको नागरिकतामा सिग्नेचर गर्ने अधिकार तपाईँलाई नै दिएको हुन्छ। तपाईँको योजनामा सिग्नेचर गर्ने अधिकार तपाईँलाई नै दिएको हुन्छ यदि कर्मचारी हुनुभयो भने, सार्वजनिक सेवामा आउनुभयो भने। र यदि शुद्ध मनले राजनीति गर्नुभयो, राम्रो गर्नुभयो भने त तपाईँ नीति निर्माणै गर्न सक्नुहुन्छ, त्यो त अझ माथिल्लो लेभलको भयो। तपाईँलाई धेरै धेरै शुभेच्छा छ। र मान्छेले मैले भने इम्पोसिबल केही पनि छैन, सबै पोसिबल छ, सबै पोसिबल छ। हामी त यतिसम्म गर्न सक्यो भने तपाईँले अझ धेरै गर्न सक्नुहुन्छ। यति हो कि पोजिटिभ माइन्ड राख्नुहोस्, पोजिटिभ माइन्ड राख्नुहोस्, अहिले पढाइमा फोकस हुनुहोस्। सबैको समय आउँछ, सबैको समय आउँछ। तपाईँहरू 12 पढ्नु भएको छ, 18 वर्ष भएपछि मात्रै सार्वजनिक सेवामा जागिरको लागि पनि दरखास्त दिन पाइन्छ। 21 वर्ष अधिकृतलाई 21 वर्ष चाहिन्छ। मैले एउटा फोटो देखाउन खोजेको थिएँ तर मैले देखाउँदैन। अहिले हामीसँग धेरै लेडिज यङ अफिसर पनि हुनुहुन्छ, 23-24 वर्षको अफिसर पनि हुनुहुन्छ, 27-26 वर्षमा 17 वर्षकै उमेरमा गएर अनमी भएका देखिएको कथा पनि यहाँ मैले प्रस्तुत गर्न खोजेको थिएँ, त्यो मैले त्यो भएन भ्याएन। तर मलाई तपाईँलाई यति छ कि तपाईँ सबैलाई राम्रो राम्रो ठाउँमा राम्रो राम्रो काम गरेको मलाई हेर्ने इच्छा छ।